हाम्रो भाइटल्सहरूमा पनि यसको इफेक्ट चाहिँ देख्न सकिन्छ। जस्तै बीपीको कुरा गर्ने हो भने हाम्रो एभरेज नर्मल बीपी भनेको चाहिँ 120/80 मान्छौँ, तर हाम्रो बीपीको पनि एउटा रेन्ज हुन्छ। जस्तै सिस्टोलिक ब्लड प्रेसरको चाहिँ 120 ±80 हुन्छ भने डायस्टोलिक ब्लड प्रेसरको चाहिँ 80 ±10 चाहिँ हुन्छ। क्लिनिकल प्र्याक्टिसमा चाहिँ हामीले सिस्टोलिक ब्लड प्रेसर चाहिँ नर्मल्ली पनि 100, 110, 120देखि 130सम्म पनि देखिएको हुन्छ भने डायस्टोलिक प्रेसर चाहिँ हामीले 60, 70, इभन 90सम्म पनि देख्न चाहिँ सकिन्छ। प्रकृतिको अनुसार हेर्ने हो भने चाहिँ वातज प्रकृतिको मान्छेहरूको चाहिँ हायर रेन्जको ब्लड प्रेसर हुन्छ। जस्तै सिस्टोलिकमा चाहिँ उनीहरूको 120देखि 130सम्म पनि नर्मल प्रेसर हुन्छ भने डायस्टोलिकमा चाहिँ 80 टु 90 पनि जान सक्छ। कफज प्रकृतिको मान्छेहरूको चाहिँ अलिकति लोवर रेन्जमा हुन्छ। जस्तै सिस्टोलिक ब्लड प्रेसरमा चाहिँ 120, 110, 100सम्म पनि पुगेको हुन्छ, 90सम्म पनि पुगेको हुन्छ भने डायस्टोलिक प्रेसर चाहिँ उनीहरूको 80 हुँदै 70, इभन 60सम्म पनि पुग्न सम्भावना हुन्छ र पित्तज प्रकृतिको मान्छेको चाहिँ इन बिट्विन देख्न सकिन्छ। त्यस्तै पल्स रेटको कुरा गर्ने हो भने यसको पनि एउटा स्पेसिफिक रेन्ज छ, जस्तै 60 to 100 beats per minute भन्छौँ र प्रकृतिको अनुसार चाहिँ वातज प्रकृतिको मान्छेहरूको चाहिँ हायर रेन्जमा हुन्छ भने कफज प्रकृतिको मान्छेको लोवर रेन्जमा हुन्छ र पित्तज प्रकृतिको मान्छेको इन बिट्विन रेन्ज चाहिँ देख्न सकिन्छ। त्यस्तै गरी रेस्पिरेटरी रेटमा पनि, रेस्पिरेटरी रेटको पनि एउटा रेन्ज छ 12देखि 20सम्म र प्रकृति अनुसार चाहिँ वातज प्रकृतिको मान्छेको चाहिँ इन्क्लाइन टु हायर रेन्ज हुन्छ भने कफज प्रकृतिको चाहिँ इन्क्लाइन टु लोवर रेन्ज हुन्छ र पित्त प्रकृतिको मान्छेको चाहिँ इन बिट्विन the range देख्न सकिन्छ। Your normal is not my normal and average value should not be the defining criteria.